हेलो नमस्कार अनि खामरिमो सबैजना है। र आज चाहिँ म अब छोराको जात भएपछि के के गर्नुपर्ने पर्ने, आज चाहिँ एउटा एक जोडी बेहुला बेहुलीको कल्ले भनौँ न, कल्ले नै गइँदैछ होइन। अनि बा चुटाइ खाइने हो है, लिएर गइँदैछ। यो मेरो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोस् है। अनि अस्ति बोलाएको यो बुढाबुढी अटेरीले गर्दा कोही भएको छैन होइन, आज गइँदैछ। अब के भन्छ बाउ आमाले, बा दनक दिने हो हो डरसरी गइँदैछ है। यो मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। अब यसको पर गएर के हुन्छ कसो हुन्छ सबै यो भिडियोमा आउनेछ, हेर्नुहोस् ल। ल अहिले भने चाहिँ हामी अब बेहुली घर आइपुगेको छौँ, जाँदैछौँ त्यहाँ। बेहुली तल बसिरहेको छ।
फोनमा मात्रै हाम्रो बातचित हुन्छ, तर अब भेटेर चाहिँ अब आज बातचित गरौँ है। अनि जे जसो भए पनि अब एउटा पुल थापियो है। अनि अब त्यो पुल थापिँदामा अब चुमुङ र रम्फू पर्यो। अन्त अब कारणवश अब अस्ति पनि हामी दुईचोटि त आयौँ है। अनि अब एउटा कसैको पनि छोरी चेलीहरू कहीँ पनि
एउटा भनौँ एउटै उयो पढिदिएको भए त म त्यस्तो उयो गर्दै थिइनँ।
हजुर हजुर।
है,
यो समयमा त तपाईँको बिहा पो हुन्थ्यो, बाटोमा कुरा गर्दै पनि आएको बिहा हुन्थ्यो,
सजिलो हुन्थ्यो है। मलाई बोल्नु पनि सजिलो हुन्थ्यो, भन्नु पनि सजिलो हुन्थ्यो, माग्नु पनि सजिलो हुन्थ्यो, दिनु पनि सजिलो हुन्थ्यो है। र पनि मैले धेरै कोसिस गरेँ, ज्वाइँलाई पनि मैले धेरै कुराहरू सम्झाएको छु है। हेर्नुहोस्, अब पहिला तपाईँ एक्लो हुनुहुन्थ्यो, अब अहिले जोडी हुनुभएको छ। कसैको घरबाट कसैको छोरी लिएर जानुभयो है, जोडी हुनुभएको छ। त जिम्मेवारी एउटा ठुलो आएको छ तपाईँलाई है। अब एक्लो भएर जिउनु र जोडी भएर जिउनुमा धेरै फरक छ, हो किन भन्नुहोस् है। किनभने अब एउटा थालमा भात खानु र दुईटा थालमा जुटाएर खानु चाहिँ धेरै साह्रो छ। मैले चाहिँ भन्नु चाहेको के हो भन्दाखेरि चाहिँ जात मैले केही भनेको छुइनँ, जातभातको कुरा गरिनँ। तर मलाई चाहिँ एउटा के छ भन्दा केटा अलिक सानो हो, केटी अलिक ठुलो हो है। त्यसले गर्दाखेरि चाहिँ पहिला चाहिँ आमा बाउ लिएर आउनुहोस् है, आमा बाउ लिएर आउनुहोस्। हामीले आमा बाउसँग केही सल्लाह गरेर हामी आमा बाउलाई सोध्ने काम गर्ने है। अहिले म उहाँहरूलाई टिकाटालो पनि गर्दिनँ, हेर्नुहोस्, टिकाटालो गर्दिनँ म। पहिला अब तपाईँहरू आउनुभयो, हाम्रो बाटो खोलिन्छ है, खोलिने काम गरौँ। त्यहाँदेखि म आएर उता आएर म हेरविचार गर्छु, कुन स्थितिले हामी कुन चाहिँ परिस्थितिले काम गर्नुपर्ने हो है, त्यो काम गरौँ।
गाउँको फल्नालाई दिएँ भनेर तपाईँले टिका लगाइदिनु पऱ्यो, ढोगौली चल्छ,
किनभने त्यो अलिकति त्यो चाहिँ
ढोगौली चल्छ। अनि त्यहाँदेखि मात्रै तपाईँको
किनभने टिका लगाएर मात्रै एउटा अधिकारमा
त्यसै त गर्नु मिलेन।
तपाईँको अब ढोगौली चल्यो अनि लेखापढी भयो, नत्र चाहिँ तपाईँले भनेको जस्तो कुरा हो भने चाहिँ फेरि आज पनि हामी फर्किनुपर्छ। तपाईँ उता ओहोरदोहोर गरेर देखरेख गरेर मात्रै तपाईँले टिका लगाइदिनु भयो भने चाहिँ कुरा चाहिँ त्यो छ। अब यसो गरौँ, हेर्नुहोस् है, अब यता उहाँहरू पनि हुनुहुन्छ केटापट्टिको, अनि यता तपाईँहरू केटीपट्टिको पनि हुनुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ कति चाहिँ पिर छ यो कार्यक्रममा। अब तपाईँलाई दुःख लाग्छ मेरो छोरी के भयो कसो भयो।
बाजे बोजू भनेर तिमीहरूले सधैँभरि बाटो घाटोमा भेट्दा ओर्दा सधैँभरि यो बाजे बोजू हो मेरो पक्का। तिम्रो सासू ससुरा भन्दा म ठुलो हो, तिमीले सानो नभन्नु। यो बुढो मर्न आँटेको बुढोसँग के बोल्नु नभन्नु है।
पक्का पक्का
सही सही। अब चाहिँ तिमीहरूले मलाई देख्दाखेरि जहाँ बाटोमा भेट्यौ, घाटोमा भेट्यौ, जहाँ भेट्यौ तिमीहरूले निहुरिनुपर्छ, बुझ्यौ? यदि निहुरेन भने फाइन लगाउँछु म।
फाइन लाग्छ।
बाबै भनेर बाबैले नाति नाति चिन्नु भने
तिम्रो बाउ आमा बाउ सासू ससुरा भन्दा म ठुलो हो।
हो नि।
यो बाबैले गर्दा आफ्नो पायो होइन।
अब मैले तिमीहरूलाई बहुत कोसिस गरेको थिएँ। बाउ दुई माथि तिन हुन्छ, अन्त त्यहाँदेखि त जम्मजाले
3, 4, 5।
हुन्छ हुन्छ
है हो। अनि अहिले यो छोरा जन्मिँदाखेरि।
काकी आउँछ, बोलाउँछु नि म, सकिहालेँ ल।
मजाले बोलेर चिनाऊ यता। खदा अझ एउटा।
ल ल ल।
ज्वाइँले यता लगाइदेऊ।
ल, त्यसको
यता यता ज्वाइँले यता।
ज्वाइँले लगाइदिनु।
ज्वाइँले यता लगाइदिनु।
आमै।
आमै बाबा।
मेरो आशीर्वादले सुख शान्ति पनि देख्न पाऊँ है।
थाल चाहिँ हामीलाई लगाइदिनुहोस्।
ल
आमालाई खदा लगाइदियो पहिला।
खदा लगाइदियो। हो त्यो।
बाबालाई लगाइदियो।
ल ल ल ल। अनि यता अब मामाले बडीलाई।
जेठी माइजू।
जेठी माइजू यता चिना बहिनी।
छोरीले त सधैँ चिनेकै हो, ज्वाइँले राम्रोसँग चिन्नु पर्यो।
माइजू है यता चाहिँ।
अब यो कार्यक्रम चाहिँ हामीले किन गरेको, किन यसरी चिनाएको भन्दाखेरि चाहिँ कुनै पनि ठाउँ भेट्दाखेरि सुखमा होस् या दुःखमा होस् एउटा इज्जत हुन्छ। अन्त भेटघाट हुँदा जहीँ पनि जेसुकै भए पनि, अब आफू दुःखमा भए पनि पीडामा भए पनि आफ्नो चिनेको मान्छेसँग चाहिँ निहुरिनु पर्यो, निहुरिनु पर्यो।
नमस्ते
अनि उहाँहरूले पनि अहो ज्वाइँ पो रहेछन् भनेर बोलाउनुहुन्छ। त्यति बेला चाहिँ फेरि
तपाईँले देख्नु भएन भने हामी ज्वाइँ ज्वाइँ भनेर बोलाउँछौँ।
नदेखेको उहाँहरूको उयसमा हो, अन्त उहाँहरू फेरि सोसल वर्कर अहिले दुई घरको चाहिँ।
कमेन्ट गरिदिनुहोस् है।
ल, आजको हाम्रो कार्यक्रम यहाँ भाइ बहिनीको कार्यक्रम चाहिँ अब लास्ट, अब खाना साना खाएर सबै कुरा सुरा मिलेर पनि अब यहाँ चाहिँ अब बिदौरीको जाँदैछ है। अब रात पनि निकै परिसक्यो, 6 बज्न लागेछ है।
हामीहरूले अब कसो कसो अब अलिकति न अलिकति अब तपाईँहरूको आँगनमा है, अब अलिकति छोरी अनि ज्वाइँको कार्यक्रम बमोजिम हामीहरूले अलिकति अब योसँग तपाईँको 4 स्टेप हामीहरूले तपाईँको आँगनमा आउँदैछौँ है। अब तपाईँको अब हाम्रो साइनो, दहौली, भेटौली अनि ओरीदोरीको।
मेरो भन्नु कुरा यही छ, जति पनि हामीले यति लामो तानियो त्यसमा दिल नदुखाउनुहोस् है। अब मेरो भन्नु कुरा के छ भनेदेखि यहाँ अब बाबु साहब सल्लाह गरेर अब उहाँहरूलाई कसो गर्दा चाहिँ ठिक मिल्छ र कहिले गर्दा चाहिँ ठिक मिल्छ सल्लाह गरेर तपाईँहरूलाई दिनुपर्छ।
हुन्छ, ठिकै छ।
यति नै छ अब अहिले हामी।